आइतबार भएको घटनाको 3 दिन बितिसक्दा पनि घटनाकी पीडित भनिएकी संसद सचिवालय कर्मचारी रोशनी शाहीले निवर्तमान सभामुख कृष्ण बहादुर महरा विरुद्ध प्रहरी समक्ष उजुरी दिन गएकी छैनन्, जसले गर्दा प्रहरीले यस घटनाको आरोप लागेका निवर्तमान सभामुख महरामाथि छानबिन सुरु गर्न सकेको छैन। महरामाथि यौन दुर्व्यवहारको आरोप लगाएकी महिला रोशनी शाहीले मंगलबार फेरि मिडियामा सार्वजनिक भएर घटनामा निवर्तमान सभामुख महरा दोषी नभएको भनी आफ्नो भनाई सार्वजनिक गरेपछि घटनाले नयाँ मोड लिएको हो। पीडितले आफूमाथि यौन दुर्व्यवहार भएको उजुरी नदिएसम्म मुद्दाको अनुसन्धान अघि बढाउन र त्यसलाई बलियो बनाउन कठिन छ।
यो विषयवस्तु चाहिँ जबरजस्ती करणीको विषयवस्तु हो। महिला विरुद्ध हुने अपराधहरूमध्येको एउटा जघन्य अपराधको रूपमा यसलाई लिइन्छ। जबरजस्ती करणीको मुद्दामा जबरजस्ती करणी भएको हो कि होइन भन्ने विषयको जानकारी चाहिँ पीडित बाहेक अरू कसैलाई पनि हुँदैन। त्यसकारणले गर्दा पीडितले सहमतिमा करणी भएको हो वा सहमति बेगर जबरजस्ती करणी भएको हो भन्ने कुरा पीडितलाई मात्रै थाहा हुने भएको कारणले गर्दा पीडितले जाहेरी दरखास्त दिनु अत्यन्तै जरुरी हुन्छ। अन्य अपराधहरूमा चाहिँ नेपाल सरकार अन्तर्गत प्रहरीको प्रतिवेदनले वा देख्ने जान्ने सुन्ने व्यक्तिहरूले पनि जाहेरी दिएर मुद्दाको उठान उठ्न सक्छ। तर जबरजस्ती करणीको हकमा चाहिँ पीडित स्वयंले जाहेरी दरखास्त दिइसकेपछि मात्रै त्यसको विधिवत अनुसन्धान तहकिकात चाहिँ अगाडि बढ्न सक्छ। अब अहिले यो विवादको विषयमा चाहिँ दुई प्रकारले यस्तो जाहेरीहरू दर्ज हुन सक्छ। एउटा चाहिँ अन्य मुद्दाहरूमा जस्तै यसमा पनि पीडित प्रहरी कार्यालयमा गएर मेरो जाहेरी दरखास्त यो हो, मलाई यसरी जबरजस्ती करणी वा यौन दुर्व्यवहार भएको थियो भनेर उहाँले उजुरी गर्नु पर्यो। अब पीडित स्वयंले उजुरी गर्ने अवस्था छैन, उनको शारीरिक वा अन्य कुनै कारणले गर्दा भने पीडितको परिवारले उजुरी लगेर जाने र प्रहरीले त्यस्तो उजुरीलाई पीडितलाई शनाखत गराएर पनि कानुनी उजुरीको मान्यता प्राप्त गर्न सक्छ। र तेस्रो के पनि हुनसक्छ भने जुन भिडियो सुरुमा आएको भिडियोमा चाहिँ उनले मलाई जबरजस्ती करणी भयो भन्ने आरोप लगाएकी थिइन् र त्यो भिडियोलाई नै जाहेरीको रूपमा लिएर पीडितलाई चाहिँ शनाखत गराएर पीडितले यदि शनाखत गर्छ भने त्यस्तो भिडियोले पनि जाहेरी दरखास्तको रूप लिन सक्छ। तर कुनै न कुनै रूपले पीडितले चाहिँ प्रहरीकोमा गएर यो उजुरी वा यो भिडियोको बेहोरा मेरो हो भनेर शनाखत गरेपछि मात्रै यसले कानुनी अनुसन्धानको प्रक्रिया अगाडि बढाउन सक्छ। जाहेरी बिना नै मलाई चाहिँ जबरजस्ती करणी भयो भनेर उसले नभन्दै अन्य कसैले निजलाई जबरजस्ती करणी भयो भनेर भन्दैमा चाहिँ यसले कानुनी रूप लिँदैन। अब यसको दुईटा पाटो छ। अपराध भइसकेपछि महिला विरुद्ध हुने अपराधहरूमा महिलाहरू चाहिँ पीडितहरू साक्षीको रूपमा रहेका हुन्छन्। त्यो चाहिँ नेपाल सरकारका साक्षीहरू हुन् र उनीहरूलाई साक्षी संरक्षण गर्नुपर्ने राज्यको दायित्व हो। पीडितले एउटा भिडियोबाट ममाथि यस्तो यस्तो क्रियाहरू हुन गयो भनेर भनिसकेपछि तत्काल उनलाई संरक्षणमा लिएर तिमीमाथि ज्यानको जोखिम छैन, तिम्रो संरक्षणको जिम्मा हामी लिन्छौँ, तिमीलाई अरू कसैले पनि हस्तक्षेप गर्न पाउँदैन भनेर उनलाई संरक्षणमा राज्यले राख्न सकेको भए सायद अर्को भिडियो आउँथ्यो कि आउँदैन थियो। अर्को भिडियो स्वेच्छाको भिडियो हो वा अर्को भिडियो बाध्यात्मक रूपमा आएको हो, संरक्षित हुनुपर्न नसके राज्यले गर्न नसकेर आएको, यो त दुविधा छ। त्यसकारणले साक्षीको संरक्षण हुन नसकेर त्यस्तो भिडियो आएको पनि हुनसक्छ वा दोस्रो भिडियोमा आएको बेहोरा वास्तविक पनि हुनसक्छ। अब यो त पीडित स्वयंलाई थाहा छ। त्यसकारणले गर्दा जबरजस्ती करणीको कसुरमा पीडितले नै मलाई जबरजस्ती करणी भएको हो कि होइन भन्ने चाहिँ उनले नै भन्नुपर्ने हुन्छ एउटा कुरा। तर पीडित होस्टाइल हुनु भनेको चाहिँ अनौठो कुरा होइन। त्यो चाहिँ जहाँ शक्ति पीडक शक्तिशाली व्यक्ति हुन्छ, धनी व्यक्ति हुन्छ, माथिल्लो ओहदाको व्यक्ति हुन्छ र राज्यले साक्षीलाई राम्ररी संरक्षण गर्न सक्दैन, त्यस्तो बेलामा अदालतमा पनि विभिन्न पीडितहरू चाहिँ होस्टाइल भएको देखिन्छ। यो चाहिँ अनुसन्धान तहकिकात हुनु पूर्व नै होस्टाइल भएको पनि हुनसक्छ। यसमा चाहिँ राज्यले एक कदम आफूले सोच्नुपर्छ कि पीडितको संरक्षण मैले समयमै गर्न नसकेका कारणले त कतै यिनीले आफ्नो बयान वा भिडियो परिवर्तन गरे होइन। त्यस्तो हो भने पनि साक्षी संरक्षण गरेर वास्तविकता के हो भन्नेतर्फ लानुपर्छ। तर वास्तविकता के हो भन्ने चाहिँ तपाईँ हाम्रो तर्क वितर्कले अनुमानले भन्दा पनि पीडितले नै भन्नुपर्ने हुन्छ। किनभने यहाँ पीडितको एउटा च्यास्टिटीको विषय पनि जोडिएको छ, उनको पवित्रताको विषय पनि जोडिएको छ। पीडितले मलाई बलात्कार भएको होइन भन्ने, तर विभिन्न व्यक्तिहरूले समूहहरूले नारा जुलुस गरेर होइन उनलाई बलात्कार भएकै हो भन्दा त उनको अस्मितामाथिको पनि त प्रश्न हो नि। त्यस कारणले पीडितको विषयवस्तु नै महत्त्वपूर्ण हुन्छ, उनले नै भन्नुपर्छ। मेरो मनोविज्ञानको अध्ययन गर्ने विज्ञता चाहिँ छैन, तर मलाई चाहिँ के लाग्छ भने एउटा फौजदारी कानुनको विद्यार्थीको र अदालतमा फौजदारी कानुन अभ्यास गर्ने र मैले महिला विरुद्ध हुने अपराधका पीडितहरूको तर्फबाट निःशुल्क कानुनी सेवा पनि दिँदै आएको छु। यसबाट मलाई के लाग्छ, मेरो व्यक्तिगत ओपिनियन हो यो, भने त्यो वारदात पश्चात उनले एउटा जुन भिडियो दिइन्, त्यो भिडियो पश्चात चाहिँ पीडितलाई त्यही भिडियोकै क्रममा पनि पीडितलाई चाहिँ टेलिफोनहरू आइरहेको छ। उनीहरू एउटै क्षेत्रका, एउटै भेगका र लामो समयदेखि सँगसँगै चिनजान भएर अगाडि बढेको देखिन्छ। त्यसकारणले ती पीडितलाई महराजी लगायत उनका नातागोता, इष्टमित्र, छरछिमेक सबैले चिन्दछन्। अब यसमा अगाडि कुराहरू बढाउनु हुँदैन, जाहेरीको प्रक्रियामा जानु हुँदैन। यसो गयो भने तिमीलाई पनि अप्ठ्यारो हुन सक्छ, तिमीलाई के फाइदा छ र, उनको राजनीतिक जीवन सकिन्छ भन्ने किसिमका या त नातागोताको हिसाबले, या त लोभ लालचाको हिसाबले, या त सुरक्षा भएको हिसाबले पनि उनीमाथि चाहिँ कुनै प्रकारको दबाब आएको पनि हुनसक्छ। त्यसै कारणले यसलाई हामी साक्षी संरक्षणको विषयवस्तुसँग जोडेर हेर्छौँ र यो कानुनमा लेखिएको छ, प्रहरीले, राज्यले यस्ता अपराधहरूमा साक्षीको संरक्षण, जसरी अपराधमा सिन अफ क्राइम सुरक्षा निकायले सुरक्षित गर्दछ, त्यस्तै साक्षीलाई पनि सुरक्षित गर्नुपर्छ। साक्षीमाथि कुनै किसिमको पल्युसन हुन नसकोस्, दबाब हुन नसकोस्, साक्षीले चाहिँ आफूलाई स्वतन्त्र भएर स्वच्छ ढङ्गले आफूमाथि कुनै दबाब छैन भन्ने महसुस गरेर उसले अभिव्यक्ति दिन सकोस् भन्ने हिसाबले साक्षीको संरक्षण हुनुपर्थ्यो। यो विषयमा मलाई लाग्छ साक्षीको संरक्षण हुन नसकेका कारणले गर्दा उनले आफ्नो बेहोरा परिवर्तन गरेको हो कि जस्तो लाग्छ।
सोमबार दुर्व्यवहार गरेको घटना सार्वजनिक भएपछि सभामुख महराले आफ्नो पदबाट त राजीनामा दिनुभयो, तर पीडित शाहीले महरा विरुद्ध जाहेरी नदिई उल्टो उनी निर्दोष भएको बताएपछि पीडित महिलालाई दबावमा राखिएको आशंका गरिएको छ। घटना सार्वजनिक भइसक्दा पनि पीडितलाई संरक्षण दिन नसकेको हुनाले पीडित महिलामाथि दबाव परेर उनको बोली फेरिएको कतिपयको बुझाइ छ। कतिपय बलात्कारका घटनामा पीडितले बयान फेरेका उदाहरण पर्याप्त भएको हुनाले यौन दुर्व्यवहार भएको बताइसकेकी महिलालाई पद र शक्तिका आडमा दबावमा राखी कानुनी प्रक्रियामा जान नदिएको महिला अधिकारकर्मीको दावी छ।
त्यस्तो अवस्था भएको उहाँहरू निर्णायक तहमा बस्ने एउटा ठुलो पद, उहाँहरू त एउटा चाहिँ एक्जाम्पल भएर हामीलाई सिकाउनु पर्ने। अब तपाईँ हामी कहाँ सुरक्षित छौँ भन्नुहोस् त? तपाईँ हामी पनि सुरक्षित छैनौँ भन्दाखेरि हिजोको दिनमा गरिबहरू सानातिना अर्को जसको चाहिँ पावर छैन उनीहरू त समातिया छ, अहिले पनि समात्छ भन्दाखेरि अब योलाई दबाइयो, फेरियो रातारात, होइन? जसो चाहिँ अब कानुनविद उनीहरूको हातमा छ, पुलिसहरू उनीहरूको हातमा छ र पार्टीले पनि बचाउने नै भयो उहाँहरूलाई, जहाँसम्म लाग्छ मलाई है कि, किनभने पार्टीको लागि त्यो ठुलो बदनामी पनि हो नि यो। अब जसरी यदि चाहिँ नि निष्पक्ष रूपमा चाहिँ नि पूर्वपक्ष गर्ने हो, प्रहरीहरू पनि चाहिँ नि आफ्नो प्रहरी सेवामा उनीहरू चाहिँ इमान्दार छन् भने जसरी चाहिँ नि रवि लामिछानेलाई कार्यक्रम दिन बस्दा बस्दै पनि जबकि उसलाई चाहिँ नि दोषी हो कि होइन भन्ने कुरा एउटा निर्णय एउटा चिट्ठीको भरमा चाहिँ नि उसलाई समातेर लग्यो भने महाराजीले पनि अहिले चाहिँ नि उहाँ चाहिँ सभामुख हुनुहुन्न, राजीनामा दिइसकेको छ, उहाँलाई पनि एउटा साधारण मान्छेको रूपमा चाहिँ नि लगेर अहिले चाहिँ नि पुलिस कस्टडीमा राखेर त्यसको चाहिँ नि निष्पक्ष रूपमा तहकिकात गर्नुपर्छ, मेरो विचारमा गर्नै पर्छ। किनभने भोलि जनताले के सिक्ने त, हामीले के सिक्ने? भोलि चाहिँ नि यदि चाहिँ नि साधारण मान्छेले चाहिँ नि के त्यस्तो चाहिँ नि गरेर हिँड्छ भने उनीहरूलाई चाहिँ समात्ने, तुरुन्तै कुटपिट गर्ने, रक्तपात गर्ने, होइन, मरणासन्नमा समेत राख्ने भन्दाखेरि यो किनभने प्रहरी प्रशासन पनि उहाँहरूको आफ्नै हो, किनभने धामी पनि आफै झाँक्री पनि आफै भएपछि त जे कुरो पनि हुने भयो नि। सुनवाई भन्ने चिज चाहिँ अहिले नभइसक्यो, अहिले लोकतन्त्र होइन हामीलाई।
अहिले गणतन्त्र पनि होइन, अहिले लुटतन्त्र हो। यहाँ अहिले कुनै पनि के अरे एउटा साधारण उसलाई मान्छेलाई तपाईँहरूले सोध्नुहुन्छ अथवा जनतालाई सोध्नुहुन्छ भनेदेखि कोही पनि आजको दिनमा सुखी छैनन्, खुसी पनि छैनन्। अब यहाँ अहिले कुरा आइसकेपछि एउटा महिला त्यो बलात्कृत भएकै हो, उसले आफ्नो पीडा जुन भनाइमा छ उसको 100% 100% त्यो सत्य हो। मलाई एउटा चाहिँ नि यो क्षेत्रमा 35 वर्षदेखि काम गरेको र पीडकहरूले कसरी चाहिँ नि आफ्नो वेदना भन्छ भन्ने हिसाबले पनि त्यो अनुभव मैले गरेको। किन म उहाँहरू कसैको पनि नजिक छैन, म कोही पनि होइन, एउटा चाहिँ नि एउटा अभियन्ता हुँ र मैले चाहिँ नि समाजमा जे देख्यो त्यही नै बोल्ने हो। मलाई केही चाहिँ कुनै पद लिनु छैन, कोही दिनु छैन, केही गर्नु छैन भएको कुरा। जब चाहिँ हामीले यो समाजमा भएका विसङ्गतिहरूलाई हामी हटाउन सक्दैनौँ भने समृद्ध समाज कसरी हुन्छ? हामी तिनलाई कसरी सुरक्षा दिने भन्ने कुरा चाहिँ उठेको थियो। हेर्नु हामीले अब किनभने अब यति छिटो होला भनेर अब आफ्नो चाहिँ नि बयान फेर्ला भनेर त सोचेको थिएन। केही न केही संरक्षण हुन्छ, बचाउँछ भन्ने कुरा हामीलाई पक्कै थियो। यो नौलो कुरै होइन, हेर्नु यो नौलो कुरै होइन। तर चाहिँ नि अब संरक्षण त अब पुलिस प्रहरीले त के दिन्थ्यो? अब त्यत्रो निर्मलाको त्यत्रो वर्षौँ दिनसम्म एक्टिभिस्टहरूले सबैले त्यो उठाएनन् त्यो सबै कुराहरू। यो त एक दिनभित्र यो घटेको घटना। अब उहाँलाई चाहिँ नि मैले सुनेको थिएँ, त्यो उस समय फेसबुकबाटै हेरेको कि उहाँलाई चाहिँ नि मारिदिन्छु भन्ने धम्की आएको थियो अरे फोनबाट। त्यो भएको हुनाले चाहिँ उहाँले बयान फेरेको भन्ने पनि कुरा सुनेको छु, तर कतिको साँचो हो मलाई चाहिँ थाहा छैन है त्यो। तर हुनसक्छ, नहुने भन्ने कुरै छैन। अब मान्छे मार्नु त कति कुन ठुलो कुरो भयो र? 17,000मा 17,001 हुन्छ, 17,002 हुन्छ, यो त भइरहेकै छ नि। बहिनी तपाईँहरू पनि सुरक्षित हुनुहुन्न। तपाईँहरूले यसरी इन्टरभ्यू लिइरहनु भएको छ, हामी बोलिराखेको छौँ, देखेको कुरा हामीले बोलिराखेको छौँ, भोलि हामी पनि सुरक्षित छैनौँ। किनभने हिजोको दिनमा यो चेलीबेटी बेचबिखनमा हामी फर्काउने, उनीहरूलाई चाहिँ दबाब दिने, समात्न लाउने कुरामा तेरो घरमा छोरी छ कि छैन भन्ने कुरो पनि हामीलाई धम्की नआएको होइन, आउँथ्यो। तर हामीले चाहिँ धम्कीको पछाडि हामी कहिले पनि परेनौँ। तर बहिनी अलिक कमजोर भइदिनु भयो जस्तो लाग्छ मलाई, किन बहिनीको पछाडि हामी सबै थियौँ। हिजोको दिनमा चाहिँ नि 10 वर्ष जुन चाहिँ द्वन्द्वको बेलामा त्यही अवस्था थियो।
अझ यहाँ त कानुन कार्यान्वयन गर्ने निकायबाट यस्तो गल्ती देखियो।
उहाँहरूले नि कानुन कार्यान्वयन गरेर सबै चाहिँ नि यत्रो यो राम्रो राम्रो संविधान बनाए। संविधानमा चाहिँ नि अब अहिले सबै कुरा आफ्नो हात राम्रो माथि दुई तिहाईले जे निर्णय गरे पनि भयो कि अहिले कानुन भएर उहाँहरू नै कार्यान्वयन नीति निर्माण तहमा हुनुहुन्छ भनेदेखि उहाँहरूले जे गर्न पनि पाइयो। किन भन्दाखेरि सबै चाहिँ नि अब कानुनविदहरू नै उहाँहरूले किनिराख्नु भएको छ, उहाँहरूको आफ्नै मान्छे हुनुहुन्छ। अनि त्यो ल्याप्चे लगाइदिएपछि सिद्धिको हो नि। लडेको यत्रो वर्ष भइसक्यो हेर्नुहोस्, 35 वर्षदेखि, चाहे त्यो नागरिकताको कुरा होस्, चाहे त्यो चेलीबेटी बेचबिखन विरुद्धका कुराहरू, कानुनका कुराहरू कति छन्, त्यसमा पनि कति चेन्ज भएर आएको छ, तर पनि अझै पनि त्यहाँ बाँकी नै छ। अब यो महिलाहरूको हक अधिकारलाई हेर्दै आउने हो भने त्यो दफा उपदफाले छेड्की लगाइदिएको छ क्या एउटा, त्यसले अड्काइदिएको छ होइन। समाजमा चाहिँ नि अब जाति वर्ण लिङ्गले भेदभाव गरिने छैन भने तापनि छ नि, भेदभाव त छ होइन। तर त्योभन्दा पनि अहिले आएर यो 5-7 वर्षदेखि बलात्कृत चाहिँ नि बलात्कार चाहिँ एकदमै बढेको छ, एकदमै बढेको छ। त्यो एकदम राम्रोसँग अब सायद यो चाहिँ नि बाहिर एक्सपोज भएर थाहा भएको हो कि हिजोको दिनमा कति अब नोटिसै नगरेर अथवा केही दर्तै नगरेर नभएको हो कि।
अहिले प्रहरीले मौखिक उजुरीका आधारमा आफ्नो काम गरेको जनाएको छ। निवर्तमान सभामुख महरालाई नैतिक सङ्कट देखिए पनि कानुनी रूपमा अहिलेसम्म कुनै अप्ठ्यारो परेको छैन। तर उजुरी नपरे पनि महरालाई कारबाहीको दायरामा ल्याउन चारैतिरबाट जनदबाब भने बढेको छ। बलात्कारका पीडितले उजुरी दिने हदम्याद 1 वर्षसम्म रहन्छ। 1 वर्षको अवधिमा पीडित भनिएकी शाहीले महरालाई जुनसुकै बेला उजुरी दिन सक्छिन्, तर घटनामा अहिले देखिएको दृश्यले महरा विरुद्ध उजुरी दिन सक्ने सम्भावना कम देखिएको छ। यसरी पद र शक्तिको आडमा पीडितलाई हातमा लिएर यस घटनामा पनि महरा उम्कन सक्ने कतिपयले टिप्पणी गरेका छन् भने कतिपयले कुनै पनि हालतमा उम्कन नसक्ने बताएका छन्। उम्कन सक्ने वा नसक्ने भन्ने अड्कलबाजीका बीच सबैमा भने अबको अनुसन्धान अघि बढ्ला कि नबढ्ला र कस्तो कारबाही होला भन्ने चासो पनि बढेको छ। क्यामेरामा सञ्जय डंगोलका साथमा सीता शर्मा, काठमाडौँ।